आइरहेको छ, हावाले उडाउला भन्ने डर भएको छ। हेलिकप्टर नजिकै आएर बस्नलाई गाह्रो भइरहेको छ। हेलिकप्टरले नजिकैबाट उद्धार गर्नलाई हेलिकप्टरले पछाडिपट्टिबाट उद्धारको लागि नेपाली सेनाको तालिम प्राप्त विपद उद्धार टोलीका सदस्यहरू झर्नको लागि ढोका खुल्ला गरेर आएका छन्। यो नुवाकोटको त्रिशुली हो। विद्युत नगरपालिका वडा नम्बर 1 त्रिशुली, त्रिशुली बस पार्कबाट नजिकै गुम्बाको ठिक तल हो। नुवाकोटको त्रिशुलीमा हो। त्रिशुली नदीमा फसिरहेका दुईजना व्यक्ति महिला र पुरुषको उद्धारको प्रयास हुन लागिरहेको छ। त्यो ठाउँसम्म यहाँबाट बोलेको सुनिँदैन। पानीको बहाव कराइरहेको छ। रुखमा समातेर उहाँहरू सुरक्षित बस्न पर्ने, हावाको कारणले अर्को अप्रिय घटना हुनबाट सुरक्षाका उद्धारका टोलीहरू पनि सचेत रहेका छन्। त्यही भएर चारैतिरबाट उद्धार कहाँबाट गर्दा सजिलो हुन्छ भनेर लागिरहनु भएको छ। पानीको सतह घटेको कारणले उद्धारमा अहिले सजिलो हुने आशा देखिएको छ। उहाँहरू रुखमै बसिरहनु भएको भए यो उद्धार निकै चुनौतीपूर्ण पनि हुने रहेछ। आशा, परिकल्पना र त्यो अनुसारको अपेक्षा गरिरहेका छौँ। त्रिशुली नदीको बीचमा फसिरहनुभएका दुईजनाको उद्धारको प्रयास भइरहेको छ। नेपाली सेनाको हेलिकप्टरबाट विपद तालिम प्राप्त दक्ष जनशक्तिले उद्धारको प्रयास गरिरहनु भएको छ। यति बेला त्रिशुली नदीमा बहाव धेरै ठुलो आइरहेको छ। बहाव फेरि बढ्न थालेको छ। हेलिकप्टरबाट जति सक्दो चाँडो उद्धार गर्नको लागि नेपाली सेनाको टोलीहरू झरिसक्नु भएको छ। अब उहाँहरूलाई नेपाली सेनाले उद्धार गरेर लैजानको लागि नेपाली सेनाले बस्ने पोख्रो सहितको सुरक्षा निकायको टोली आएर उहाँहरूलाई बोलाइरहेको छ। यो दृश्य हामीले यहाँ देख्न सक्नेछौँ।